भूमिगत कालमा पनि मैले जुन माया पाएको गाउँ हो यो तिनटै दुईटै वार्ड। त्यसकारण तपाईँलाई म बताउन चाहन्छु, यो कुरा पनि आज तपाईँलाई प्रश्न पार्न चाहन्छु, यो गाउँपालिकाका दुईटा वार्ड बनाउने र यो गाउँमा सदरमुकाम बनाउने पहिलो र निर्णायक व्यक्ति पनि मै हुँ। त्यसकारण अब यो यहाँ यो ठाउँको सदरमुकाम अन्त सार्नलाई भोट दिने कि सदरमुकाम यही बनाउनलाई भोट दिने, यो पनि लडाइँ हो। त्यसकारण मनमा श्याम गुरुङलाई जित्नुभयो, सदरमुकाम सर्न सकेन, सर्दैन। मनबहादुरलाई जिताउन सर्दैन। मैले त धावा बोलेको तपाईँलाई थाहा छ, मेरो मात्रै कारणले यो गाउँपालिकाको सदरमुकाम यो ठाउँमा रहेको। त्यसैले आज मादी पारी मादी गाउँपालिकाको सदरमुकाम मादी पारी हुँदैन भन्ने एकमात्र माथिल्लो नेता म मात्रै हुँ। त्यसकारण मलाई भैँसेको विकासप्रति पनि त्यत्तिकै चिन्ता छ। भैँसेमा एउटा सहरी केन्द्र र स्वास्थ्य इकाइ पनि मैले चित्रमा राखेको छु। याङ्जाकोटको स्वास्थ्य चौकी हिजो म मन्त्री हुँदा स्वास्थ्य चौकी 3 करोड भन्दा बढीको स्वास्थ्य चौकी बनाउने पनि हामी नै हौँ। त्यसकारण हामी तार्कामा पनि स्वास्थ्य इकाइ बनाएर उद्घाटन गरेको तपाईँले देख्नुभएको छ। अब हामी धेरै काम गर्न चाहन्छौँ, हामीलाई मौका दिनुहोस्। आज मादी करिडोरको कुरा आयो। मादी करिडोरको केपी ओली प्रधानमन्त्री हुँदा रातो किताबमा पैसा हालेको 16 करोड। आज मित्रजी तपाईँ बताइदिनुहोस्, त्यहाँ एक पैसा छ कि छैन, रातो किताबमा छ कि छैन? छैन। त्यसकारण हामी निर्वाचित भएपछि सरकार बन्ने बित्तिकै सरकारको नीति कार्यक्रममा यो सिसाघाटदेखि सिक्लेसम्मको मादी करिडोरमा कालो पत्रे बनाउने गरी रातो किताबमा केन्द्रीय बजेटमा योजना पार्ने कुरा पनि म घोषणा गर्न चाहन्छु। त्यति मात्रै होइन, यो गाउँपालिकाभरि र प्रदेशभरि म तपाईँलाई भन्न चाहन्छु, सरकारी कामकाजको भाषा गुरुङ मगर र सम्पर्क भाषा अहिले हामीले बोलेको हुनेछ। त्यसका लागि पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। किनभने गुरुङ नेपालको संस्कृति हो, संस्कार हो र गुरुङ जाति नेपालको जाति हो। मगर, राई, लिम्बू, शेर्पा, तामाङ नेपालका जाति हुन्। यिनको उत्थान र विकास आज राष्ट्रको गौरव हो। त्यसकारण हामी कुरा गर्दैनौँ, काम गर्छौँ। काम गर्न मौका दिनुहोस्, यो देश बचाउने जिम्मा हामीलाई दिनुहोस्। वाम गठबन्धन त्यसै आएको होइन। आज हिजो एमाले र माओवादी मारामार गर्दा कसैले फाइदा उठायो होला? हाम्रा बुद्धि अब तपाईँको आदेशमा पलाएको छ। त्यसैले म यस अवसरमा आदरणीय नेताहरू कमरेड प्रचण्ड र कमरेड केपी ओलीप्रति हार्दिक सम्मान व्यक्त गर्दै अभिनन्दन गर्न चाहन्छु। उहाँहरूले नयाँ युगको सुरुवात गर्नुभएको छ। अब दुःखका दिन जाँदैछन्, अब छुवाछुत समाप्त, अब भेदभाव समाप्त, गरिबी समाप्त, बेरोजगारी समाप्त गर्ने अठोटमा, संकल्पमा हामी अगाडि बढेका छौँ। 3 वर्षभित्र पोखराको अन्तर्राष्ट्रिय एयरपोर्ट बनाएर मात्रै हामी तपाईँको आउनेछौँ, यो पनि म बताउन चाहन्छु। त्यसकारण मैले बिजुली सुरुवात गरेको कुरा तपाईँलाई सम्झना होला। बत्ती बलेको थिएन यहाँ सांसद हुँदा। मादीबारी ज्यामदुङको जिल्ला विकास समितिको योजनामा बन्यो गरिएको शिलान्यास गरिएको पुल, मेरा साथी अहिलेका मन्त्रीज्यूले शिलान्यास गरेको पुल सम्पन्न नगरी अर्को पटक भोट नमाग्ने पनि म तपाईँसँग अठोट गर्न चाहन्छु। त्यसको कुरा राष्ट्रिय योजना आयोगमा, तपाईँ योजना आयोगमा 10 लाख रुपियाँ तपाईँसँग नभनिकन आफ्नो गाउँको लागि पार्ने बहिनीलाई म अभिनन्दन गर्न चाहन्छु। यो एमाले कम्युनिस्टले गरेको काम हो। वृद्ध भत्ता सुरु गर्यो। म 48 सालमा भोट माग्न आउँदा पेन्सन खोसिन्छ भन्ने चलन थियो, 60 वर्षमा गोली ठोक्छ भन्ने चलन थियो। 51 सालमा तपाईँको स्नेह र मायाले हामीले जित्यौँ। मनमोहन अधिकारी प्रधानमन्त्री हुनुभयो, उहाँसँग म धेरै धेरै नजिक थिएँ, उहाँको विभाग मैले हेर्थेँ र म सचेतक पनि थिएँ। र हामीले नीति कार्यक्रममा वृद्ध भत्ता सुरु गऱ्यौँ र बुढाबुढीलाई हरिया नोटका 100का हरिया नोटका गोली बर्साइदिए। आज 2000का हात्तीले हान्दैछौँ, अब 5000का हात्तीले हान्ने निर्णय गरेको। त्यसकारण तपाईँलाई म बताउन चाहन्छु, मैले के गरेँ गरिनँ, मैले तपाईँको माया सधैँ पाएँ, तर पार्टीले मलाई मन्त्री बनाएको। मन्त्री झिलिक्क बनाउने बित्तिकै पोखरामा स्वास्थ्य विज्ञान प्रतिष्ठान छ, त्यहाँ आदिवासी, जनजाति, दलित र गरिबका बच्चाहरूले 100 जना डाक्टर पढ्दा 25 जनाले पैसा नतिरी पढ्न पाउने व्यवस्था गरेर आएको हाम्रो पार्टी हो। त्यसकारण यस प्रकारले हामी काम गर्छौँ। हामीलाई काम गर्ने मौका दिनुहोस्, हामी तपाईँको सेवामा हाजिर हुन्छौँ। हामी कसैका विरोधमा होइनौँ, हामी काङ्ग्रेस पार्टीको विरोधमा पनि होइनौँ, हामी अरू पार्टीको विरोधमा पनि होइनौँ। तर यो देशमा सुस्थिर सरकार चाहियो, यो देशमा बलियो सरकार चाहियो, विकास गर्ने सरकार चाहियो, अस्थिर र अल्पमतको सरकार होइन, अत्यधिक 2/3 बहुमतको सरकार ल्याएर 5 वर्ष हामी तपाईँलाई शासन प्रशासन डन्डा वर्षमा होइन, मुलायम तरिकाले तपाईँको सेवा गर्छौँ। सेवाबाट तपाईँले हामीलाई जाँच्नुहुनेछ, हामी तपाईँको गाउँमा काँचुली फेर्नेछौँ। धन्यवाद, नमस्कार।